धन मिल्यो, सामान मिल्यो, सब मिल्यो, सबै मिल्यो, सुख शान्ति मिल्यो सबैलाई।
ओहो पानी भरेर आएको है, त्यो रात त के चोटि परेछ त समय
अँ हेर्नु न, यो धारा नै हुँदैन भने के भएको?
खोल्न सक्नु पर्यो नि त।
ए
ओहो कस्तो रमाइलो यार, बिहान बिहान आज त शुभ हुने भयो दिन। बाउले बिहान बिहान घन्टी बजाएर उठायो नि कामै लाग्यो आफूलाई त।
किन र? अब घरमा बाउले घन्टी बजाएको बजाएको रहेछ, अब शुभ त भइहाल्ने भयो।
होइन तिमीलाई भेट्न पायो नि त बिहान बिहानै, त्यही भएर नि बिहान बिहानै शुभ हुने भयो आजको दिन त। जाडोमा पनि भइरहेको थियो।
अशुभ हुन्छ होला फेरि।
अनि के त नि सधैँ कति फराक बोल्ने यार, आज त प्रत्यक्ष भेट्न पाइयो। जाऊँ है, उता त घाम तापेर बोल्न हुन्छ हो।
अँ घाम लागेपछि जाऊँ न।
एकछिन, अनि तिम्रो त भरियो होइन, यसो गरौँ न त, तिम्रो भरियो, तिम्रो उता सारौँ, मेरो थापौँ होइन, अनि त्यस पछाडि जाउँ कि भरेर, अनि त्यस पछाडि गएर कुराहरूलाई आज बाउले जे होस् छिटो उठाइदिनाले फाइदा चाहिँ भयो।
अँ ल ल
लु यसलाई अलिकति तान त, तिम्रो त फुटेको जार लिएर आएछु, त्यही भएर खतम पाऱ्यो।
ल, फुटेको पो परेछ।
ए होइन रहेछ, बाहिर नै निस्केको रहेछ है। ल ठिकै छ, ठिक छ, ल चल हिँड, घाम तापौँ।
ल ल।
बिहान बिहानै छोरी पनि कहाँ गइन् होलान्? पानीको जार त छैन, पक्कै त्यो पानी लिन गयो होला। त्यहाँ गाई बस्तु भोक लागिसक्यो, घाँस हाल्न जानु पर्ने, ढिलो भइसक्यो। अब आफै जानु पर्यो, के गर्नु त नि। बुढी मान्छे जतिखेर नि जहाँ पनि धाउनु पर्ने, मेरो कर्म त कस्तो कर्म ल।
त्यो जाडो के उता धारातिर त लास्टै पानी हात ठिर्याउने हेर त कस्तो हात ठिरेछ।
हो भन्या, पानी पनि कस्तो चिसो भन्या आजभोलि त।
बिहान बिहान फेरि बुवाले कराएर पानी लिन्छ भन्नुहुन्छ, अनि आयो त्यस्तो चिसोमा। म त कहिलेकाहीँ त ओढ्नीभित्र नै मजाले पोको परेर देखा मुन्टै नदेखाउँछु जस्तो लाग्छ के।
अब त्यस्तै त हो नि जाडो दिनमा
अनि भने बाउले फेरि गएर बिहान बिहान घन्टा हल्लाउँछन् र अनि त्यहाँबाट त्यस पछाडि के अरे छिटो उठ कि छिटो उठ भन्न थाल्छन्, झ्याउ लाग्छ।
घन्टा हल्लाउँछन्।
अनि पूजा गर्छन् कि बिहान बिहान। बाहुन अब कुरै छोडिदेऊ न, अब हाम्रो बा त पुरा प्रेत हो नि त, पुरा बिहान बिहान पूजा गर्छन्। अनि त्यो मम्मी के गर्नुभएको छ त भन?
हाम्रो त घरमै बस्ने, तरकारी लगाउने, त्यही त हो नि।
मम्मी मेला जानुहुन्छ होला त्यो पुसको, अब पुसको के अरे पुसको मेला, अब त्यही त होला, कोदो टिप्ने अथवा कोदोहरू गर्ने है।
अँ अँ त्यही ल।
अनि कस्तो के फेरि घाम, कस्तो मिठो घाम लाग्यो यार। अब यो घाममा बसिरहनु पायो भने चाहिँ अहिले बुढाले फेरि पानी लिन गएको मान्छे कहाँ हिँडिस् भनेर गाली गर्नु थाल्छ फेरि।
अब हाम्रो पनि घरमा कोही हुनुहुन्न, छिटै जानुपर्छ क्या।
बहिनी सुतिर होला,
अँ बहिनी सुतिरह, मम्मी खाना बनाउँदै,
त्यही त नि है, तिमी गएर बनायो नि हुन्छ नि।
म पानी लिन आइरहेको छु नि त, त्यही भएर अलिक छिटो जानुपर्छ।
ठिकै छ, केही छैन, म पुऱ्याइदिउँला नि त। फेरि मम्मीले फेरि कसले लिएर आयो भन्ला नि, फेरि कुरो त्यो पो छ त।
परै पर्दैन, पानी त म ल्याइहाल्छु नि।
आफै लान्छ अन्त तिमी यत्रो बडा भएर ल्याइहाल्छ नि। अब कुनै बेला काम के अरे भोलि पर्सिको लागि यसो सिक्लाइट गर्दै गर न, प्रयास गर्दै गरेर काम लाग्छ होइन। ओहो पानी भरियो होला है, जाम निस्क्यौँ है अहिले।
अँ जाऊँ न भरे है।
ओहो हेर त पानी त भरिएर गइसकेछ ला। अब बाउ बिहान घन्टी बजायो, आज मलाई बजाउने भयो यार।
कति धेरै बसेछ हामी।
ल म पखमा उचालिदिन्छु। ल बोका, ल राम्रो सजाऊ है।
ल
ल म पख म नि बोक्छु अनि यता यता जाने है, यता जाऊँ न आज, यताबाट जाऊँ।
होइन, मलाई टाढा हुन्छ कि घरमा कोही हुनु।
ए हिँड न हिँड, मेरो लागि भयो नि।
ल ल ल अलि छिटो।
ल हिँड, म पनि बोक्छु हिँड।
बाहिरै गइसक्नु भएछ क्या, पानी लिएर आउनु पनि ढिला भइहाल्छ।
कहाँ रहेछ रे त्यो सामान?
पानी लिन गएको थिएँ अनि कहाँ तल बस्नु थियो, यो गुन्द्री ओछ्याएर बस्नु
ठिक छ, घाम लाग्छ क्या यहाँ त ठिकै छ क्या।
अनि बिहानको घाममा झन् घाम ताप्नु पाइन्छ भनेर झन् गुन्द्री हेरेर ओछ्याउला भनेर बुढा जानु उड्डो काम गर्छ।
त्यो पनि ठिकै हो हुन त गरे।
कस्तो जाडो भएको गोठा राखेर आएको छ।
त्यो पानी कहाँ राखिस् त तैँले?
अनि बहिनी कहाँ गयो त नि बा? बहिनी उठेन?
खै त सुत्यो होला गरे भित्र न।
ए बाख्रा निस्किसकेछ नि।
निस्क्यो होला न बिहान यसो घाम ताप्नु निस्क्यो होला नि के अरे। अब कता छ बाहिर गएको छ?
अनि किन सुतिरहेको त त्यो यतिखेरसम्म?
खै घाम ताप्नु बाहिर निस्किरहेको छ, कता गएको छ त्यो? अब पानी छैन त राम्रै पानी ल्याएर आउलास् क्यारे अब।
ए अँ लिएर आएको थिएँ, त्यहाँ पल्लो माइली दिदीको छोरी पनि भेट भएको थियो।
ए त्यसो अब जुठो बाटो त पऱ्यो खानु गरे।
जुठो बाटो
यसो कसैले छोछाउ गरेर होला नि त्यहाँदेखि फेरि अब बस्तीमा त्यस्तै छ त्यहाँदेखिको।
अनि कस्तो छोइछ भने मैले कुरै बुझिनँ त।
त्यहाँ यसो दलित बस्ती छ क्या त्यहाँ। त्यो यसो पानी सानी गर्दा यसो ख्याल गर्ने गरे क्या त्यहाँ।
अनि दलित भने के हो बा, मैले त कुरै बुझिनँ।
त्यो छोएको पानी यसो खान्नन् क्यारे, अथवा थाहा छ क्यारे। अनि के बढी कुरा गर्छस् तिमी?
मलाई त अब के थाहा त नि, अब त्यो त अब छोइछ को हो के भन्ने कुरा अब साथी भेट्यो त्यहाँ, त्यसपछि पानी थापेर आयो म त।
भोलि के बिमार सिमार होला, कोही केही होला, कुलमा मान्दैन अब। तँलाई थाहा छ कोही भोलि त बिमार होला, म बिमार होला, बहिनी बिमार होला, त्यो कुरा त ख्याल गर्नु पऱ्यो क्या।
खै अब बा यस्तो कुरा थाहा भएन। अब खै बहिनीलाई उठाउनु पऱ्यो क्या, चिया खानु पऱ्यो अब बिहान बिहान। म चाहिँ पानी लिएर आउनु, त्यो सुतिरहेको।
अन्त पानी सानी ल्याइसक्यो अरे, अब ठिकै छ। अब त्यो पानी ल्याइसक्यो अरे, अब उठ्ली अरे कता गएको छ एकछिन। अब यसो घाम तापो भनेर अब यसो पूजापाठ गरेर भर्खर बाहिर घाममा आएको थियो फेरि। अन्त कता गएछ भनेर यसो हेर्न आएको, त पनि टुक्लुक आइहाल्यो।
म भर्खर पानी लिएर आएको थिएँ, त्यो पानी लिन जा भने बिहान बिहान घन्टी बजाएर उठाउने, अनि त्यहाँबाट पानी लिन जा भने फेरि कहाँ जाने?
अब के भन्छ नि, यसो घरको चोखनीसित राख्नु पऱ्यो क्या।
चोखो नि त राख्ने राख्न पऱ्यो नि। ल बा म चिया बनाउनु गएँ
जहाँ यसो बहिनी सुतेको छ भने उठाएर यसो चिया बना, नभए पनि ठिकै छ। अब घाम लागिसक्यो, के चिया खानु र अब त्यो बाख्रा पाठा नि डुलिरहेको छन्, यसो घाँस सात गरे भने।
के गर्नु भइरहेको बुवा?
के गर्ने, मकै छोडाएर बसिरहेको छु। अब यसो घाम तापेको बेलामा, घामको बेलामा यसो मकै छोड भनेर फेरि कता कता डुल्छ, फेरि कहाँ रहेछ अहिले
म बाख्रा छोडेर आएँ।
बाख्रा छोडेर पाठाहरू त हेर्नु म घार बसेको थिएँ त्यहीँ दुइटा थिएँ कता गयो।
छोडिदिएको थिएँ, त्यही भएर आयो होला नि।
अन्त यसो बसेर चियासा बनाउने बिहान भर्खर घाम त लगाइसक्यो, त्यही पनि चियासा बनाऊ त्यो तै पनि भर्खर पानी ल्याएर भित्रतिर छिरेछ।
पहिला बाख्रा छोडौँ अनि त्यसपछि बनाउला भनेर उता।
भने नानी त कहाँ गएर आइस?
म बाख्रा छोडेर आएँ दाइ।
ए मकै छोडाउला अब।
बस
खै यसो बस्यो ल, चिया बसालेर आएको छु त्यहाँ भित्र।
चियासा त बहिनीले बनाए भए पनि हुन्थ्यो फेरि। अब त फेरि अब
अब बहिनी कहाँ गयो बिहान थाहा छैन।
चियासा त ल ठिकै छ, अहिले ल्याउलिस् अरे। अनि त्यसो पानी लिन जान्छस्, धारो एउटै मात्र छ, यसो पानी सानी पनि अब यसो चोखनी राख्ने गर, यसो पूजापाठ गर्दै रहँ। यसो अनि शरीर जिरिङ जिरिङ गरिरहेको थियो, यसो अलिक ख्याल गर्ने बार बाबु। त्यो अलिक अलिक छट्टी छट्टी छस्।
अनि के भएको र बा?
अब के गर्ने, विभिन्न विभिन्न प्रकारका मान्छेहरू आउँछन् त्यहाँ।
अनि के भएको छ र तपाईँलाई? मान्छे बाले के भने बहिनी, मैले त कुरै बुझिनँ त।
मान्छेहरू
खै के थाहा, मलाई झन् के थाहा, तपाईँ मभन्दा ठुलो मान्छेले थाहा छैन मलाई के।
यस्तो हो कि हामीभन्दा अलिक तल्लो जातको मान्छे दलित आफ्नो बस्ती छ त्यहाँ। त्यहाँ गएर यसो अब त्यो पानी छुनु हुँदैन फेरि।
मैले के भन्दा कुरै बुझिनँ नि त मैले, तपाईँले के भन्नु खोज्नु?
त्यसले कहाँ कुरो बुझ्छस् नि हेर बाबु, कस्तो भन्दाखेरि राम्रोसँग बुझ्नुपर्ने कुरा के हुन्छ भनेपछि अब आफूभन्दा तल्लो जातले छोएको खानु हुँदैन हेर बाबु। त्यहाँ विभिन्न प्रकारका मान्छेहरू आउँछन् हेर। त्यहाँ बस्ती अलिक फरक फरक खालको जात जातिहरूको बसाइ छ, एउटै धारो छ, त्यो पानी लिन गइरहेछ, पानी सानी छोइदिँदैन, त्यस्तो पानी छोएको खाइयो भने बिमारी भन्छ या केही पनि भन्छ। यसो अझ मैले पूजापाठ गर्दाखेरि पनि यसो आङ जिरिङ जिरिङ गरिरहेको थियो। अनि तैँले केही तलमाथि केही गरिस् कि भनेर यसो मैले सम्झाइरहेको। के छ त्यहाँ, को को छ, को को आएको छ धारामा, एक्लै थिएछु, को को आएको छ त त्यहाँ, त्यही भएर सम्झाएको बाबु।
त्यस्तो कुरा त हामीलाई के थाहा भयो अब तपाईँको त्यो कुरा त मलाई त यस्तो कुराहरू नसम्झाउँदा नि हुन्छ, मलाई थाहा पनि छैन यस्तो कुराहरू।
हो क्या, त्यही भएर तँलाई त्यो थाहा छैन, तँलाई सम्झाएको। अब बहिनी त सानी छ, के थाहा होस्। राम्रोसँग अब ख्याल गर।
जान नि चिया पाक्यो होला भित्र हेर त।
चिया पनि अब कस्तो के हो, अब पानी सानी कसरी के ल्याएको छस्, त्यही भएर मैले अब सम्झाएको न।
पानी त अब धारा सबै गाउँका मान्छे आउँछ, को कसो के भनेर सोध्ने कुरो भएन, ल्याउनु त पऱ्यो कि रे।
अब हेर बाबु, पानी एकदम सफा सुग्घर हुनुपर्छ, कसले मान्दैन नि हेर बाबु।
भएर कुरा अब धेरै कुरामा ख्याल गर्नुपर्छ।
दाइ के भयो? चिया पाइस्यो, जाउँ खानाले भित्र।
ए नि
चिया बनिसकेको रहेछ,
अँ।
ल जाऊँ जाऊँ चिया खानु अहिले जाउँ ल।
हुन्छ त अब त्यही हो बाबु। ल अब चिया खाऊँ।
होइन, अहिलेसम्म छोरी आएको छैनन् कि क्या हो? तुलसी, ए तुलसी,
हजुर,
ए यो त आइसकेछ, आइज बाहिर बस्न।
म अघि नै आएको,
ए कहाँ गइरहेको?
पानी लिन गएको थिएँ आमा।
कतै धारामा कोही त थिएन नि,
हुनुहुन्थ्यो
को थियो?
तल घरको पण्डित गोठेबाको छोरा हुनुहुन्छ।
त्यसले थाहा पायो भने त मार्छ हामी दुइटालाई नै। त्यसको छोरासँग त अलिक टाढै बस्ने।
किन नि आमा,
किन हुनु थाहा छैन त्यति कुरा नि। हामीले छोएको पानी खाँदैन, हामीले छोएको चिजहरू केही पनि लाउँदैनन्।
के हुन्छ र हामीले छोकोमा चाहिँ?
हुन त के हुनु, हात काटे सबैकै रातै रगत आउने हो, त्यही पनि हामीले छोएको केही पनि खाँदैन नानी।
किन आमा, हामी चाहिँ मान्छे होइन र?
मान्छे भएर के गर्नु, त नि ठुलो भइसक्यो, त्यसको छोरासँग यत्तिको टाँसेर नबस, भोलि पर्सि नराम्रो आरोप आउँछ, इज्जत जाँदैन हाम्रो, नाक काट्दैन। सानो जात भनेर उनीहरूले कस्तो हेप्छ थाहा छ? उनीहरूलाई त अलिकति गरेर देखाउनु पर्यो नि नानी, केही गरेर
ल त्यो पण्डित बाको छोराले त मलाई केही पनि त्यस्तो नराम्रो भनेकै छैन।
भने पनि तिनीहरूको पानी नछो है, छुनु हुँदैन पानी।
ल हामीले छोको पानीमा चाहिँ के हुन्छ र?
हामीले छोएको पानी खाँदैन उनीहरूले, किनभने उनीहरू पण्डित हो रे, पण्डित बाहुन हो रे, छेत्री बाहुन। हामी पानी नचल्ने जात हुन् रे, पानी नचल्ने जात, बुझ्यो कुरा?
ए आमा पनि पानी नचल्ने जात पनि हुन्छ भने कि?
खै अब जातले दिएको पापले खाएको भनेको यस्तै हो। अब सबैजना आफ्नो आफ्नै जातपात हुँदो रहेछ। अब हामीले छोएको पानी पनि नखाने।
अनि हामीले सिलाएको लुगा त लाउँछ त फेरि उनीहरूले,
सिलाएको लुगा त किन नलाउनु नि, लगाइहाल्छ नि। अब खानालाई पो नमिल्ने रे त, खै के तालको मान्छेहरू हुँदो रहेछ।
आखिर त्यो लुगा पनि शरीरमै त हुने हो नि।
हुन त हो नि नानी, त भनेको मान्छे सानै छ, हेर राम्रोसँग बुझ्दै जा, तर त्यो पण्डितको छोरासँग चाहिँ टाढै बस्ने हुन्छ।
हुन्छ।
ल भित्र जा, खाना बना। त्यो बाबुलाई चाहिँ एकचोटि मैले सम्झाउनै पर्ने भयो। भोलि केही कारणले उसको बाउले आएर मेरो छोरीलाई यताउति गर्यो, यस्तो गर्यो भन्यो भने छोरालाई म के गर्नु त? मेरो पनि त छोरी हुर्केको छ, बढेको छ, उसको छोरा आएर कुरा गर्छ यहाँ। त्यो बाहुनलाई चाहिँ भन्न जानु पर्ला जस्तो।
ओहो आन्टी नमस्ते।
नमस्ते नमस्ते बाबु, तिमीसँग एउटा काम छ, एकछिन एकछिन यहाँ बस त।
के काम होला आन्टी? ए ल हुन्छ नि त बस्छु।
तिमी अल्लरे छौ बाबु, लटर पटर काम गर्लौ, त्यहाँ मेरो छोरीसँग खालि बोल्छौ रे, तिम्रो बाउ त्यस्तो छ।
त्यो बाउको कुरो होइन नि त आन्टी, म त अब साथी हो बोल्छु।
साथी भो भन्दैमा जतिखेर पनि मेरो छोरी टाँसिएर बोल्ने होइन। तिम्रो बाउ त एकदम कडा छ नि त, पण्डित हो, हामीलाई त कस्तो हेपेर बोल्नुहुन्छ थाहा छ तिमीलाई?
त्यो बुवाको जिन्दगी होइन नि त, बुवाको कुरो बुवालाई भन्नुको त्यो मलाई मतलब छैन आन्टी त्यस्तो कुराहरू।
हेर बाबु, तिमी र हामी भनेको पानी नचल्ने जात हो, तिमीहरू भनेको हामीले छोएको नखाने जात हो, त्यसैले अलिकति टाढै बस्दा राम्रो होला नि बाबु, होइन?
होइन पानी नचल्ने जात भने चाहिँ के हो आन्टी? मैले बिहान पनि बुवाले भन्दै हुनुहुन्थ्यो, त्यो मैले जात भातको कुरै बुझेको छैन, के हो तपाईँहरूले के भन्दै हुनुहुन्छ आज, मलाई म अचम्ममा छु।
तिमीहरू अब सानै छौ भने के सानै छौ भने सबै कुरा बुझ्न त पर्ने हो बाबु। हेर, तिम्रो बाउले हामीलाई देखिसहँदैन, हामीले छोएको पानी खान हुँदैन के बाबु, हामी पानी नचल्ने जात रे।
होइन त्यो कसरी हुन्छ र? तपाईँ र हामी त उही एउटै मान्छे होइन र।
अब हात काटे सबैकै रातै रगत आउने हो। खै जात भात भनेको कसले बनाइदिएको हो बाबु? हामीले दिएको पानी खान हुँदैन रे। अब त्यही पनि पण्डित बाले त अब छोरीले छोएको, कसैले छोएको, अब बाहुन रे, तर तपाईँहरू त बाहुन हो नि त, हो कि होइन भन्नु त? अब छेत्रीले छोएको त नखाने भनेपछि हामी दलितले छोएको त झन् खाँदै नखाने भइहाल्यो।
अनि साँच्ची तुलसी के अरे अन्त?
सोध्नै बिर्स्यो।
तुलसीको कुरै नगर्नु न बाबु, भोलि पण्डित बाले थाहा पायो भने त हामीलाई त घरबाट निकालबासी गर्छ नि।
तपाईँ पिर नलिनु कि, त्यो त्यस्ता कुरा होइन। त्यो र म भनेको एउटा असल साथी मात्र हो, कुनै पिर नगर्नु। बालाई कसरी, बाको त्यो दिमागको भूत कसरी हटाउनुपर्छ मलाई थाहा छ, ढुक्क हुनु तपाईँ। अहिलेलाई म लाग्छु है त आन्टी।
ल ल बाबु, राम्रो सजाऊ।
ल तपाईँ अब त्यो तुलसीलाई सोधे भनिदिनु, साथीहरूले सोधे भनिदिनु ल।
ल ल।
ल
छोरा चाहिँ हामीसँग मिल्न खोज्छ, बाउ चाहिँ पण्डित। यस्तो पनि जातभातको कुरा गर्ने हो? सानो जात रे, उसकै छोरा आएर आफ्नो छोरीसँग कुरा गर्छन्, हामीको ठुलो जात जस्तो भयो।
मान्छेहरू पनि कस्तो कस्तो आउनु आज त कोही पनि आएर नि त, म आएको दिन त यस्तो भने सजिलो हुन्थ्यो क्या। अब पूजापाठ गरेपछि अब यसो भएर यसो धुनु पऱ्यो, कोही त आउँदैन होला क्या अहिले। तँलाई थाहा छैन यो भाँडाहरू छोइन्छन् पानी छोइन्छ भन्ने, पूजाको सामान हो मेरो।
आजकलको जमानामा पनि कस्तो जात्रा भातको कुरा गर्नु भा गोठे बा। मैले त जात्रा भातको जमाना गइसक्यो होला भन्ठानेको त अझै पनि हजुरले यस्तै गरिरहनु भएको छ।
चुप लाग्छ, चल्छेको पानी चल्दैन भन्ने थाहा छैन हामीलाई? कहिलेदेखि तँलाई सम्झाउनु पर्ने, उहिलेदेखिको रीतिरिवाज हाम्रो। पानी चल्दैन भन्ने कुरा थाहा पाइ पाइ पूजाको सामान धुन लगाइरहेको छु मैले।
अहिले पनि जात्रा भातको जमाना छ र गोठे बा?
अनि छैन त नि, अनि तँलाई यसो आजसम्म थाहा छैन?
मेरै बुढाले सिलाएको कटु सुरुवाल सबै लाउनुहुन्छ अनि जात्रा भातको कुरा गर्नुहुन्छ तपाईँ?
अझ यस्तो कुरा गर्छस्, कपडा त ल्याउनु पऱ्यो क्यारे। हामीले काम गरेर राखे जस्तै तिमीहरू भनेको, हामीले सिलाउनु दिएको कपडा त लाउनु पऱ्यो क्यारे। तर पानी खुवाएको छोको यस्तो हाम्रोमा चल्दैन, पहिलेदेखि हाम्रो चलेको रीतिरिवाज हो।
आजकलको जमाना नि कस्तो कुरा गर्नु भयो नि तपाईँ?
होइन, यस्तो कुरा चाहिँ गर्नु हुँदैन। तिमीले छोको पानी चल्दैन, धारामा यसो चोखिने राख्नुपर्छ। हामीले कसैले छोको पानी खाँदैन, कसैले छोको पानी युज गर्दैन, हामी त्यस्तो गर्दैन। हेर
त्यसो भए तपाईँ अलि टाढै बस्नु, म चाहिँ यहाँ हात खुट्टा धुनु पर्यो, पानी खानलाई आएको।
हो, टाढै बस्नु आएको
पानी पिउन नि अधिकार छैन,
अधिकार त छ। एकछिनपछि म यो सबै सामान धुन्छु, म जान्छु नि, त्यसपछि आउने तिमीहरू।
पहिला म खान्छु।
ए खटाले गर्दाखेरि हो नि, यहाँ अनि गधा त कहाँ छ त? यहीँ पो बसिरहेको रहेछ त।
अनि यहाँ नबस्ने कहाँ बस्ने हो र?
अनि गधा त अहिलेसम्म त पानी तैँले लिएर जान्छस् बिहानै बिहान, अहिलेसम्मको पानी चोखो रहेनछ।
धाराको पानी चोखो नभए कहाँको पानी चोखो हुन्छ बा?
अनि गधा ओए
तपाईँले कस्तो कुराहरू हुन्छ
यो पर्मिला त बाहिर यहाँ त्यहाँ यहाँ भित्र लाख म त्यो बाहिर
हजुर के भयो फेरि?
है?
नि गधा त्यहाँ धारामा हेर त, यत्रो दिनसम्म गएको छैन, अहिले जाने बित्तिकै हेर त्यहाँ यस्तो अहिलेसम्म पानी ल्याएको सबै कुनै पनि चोखो रहेनछ।
बाबुलाई भूत चढेर आइरहेको। धाराको पानी अब चोखो नभए कहाँको खोलाको पानी लिएर आउँ?
कहाँको नि अहिले यत्रो दिन बसी यसो नजिकै गएर धारामा गएर यसो भुइँ गएर चोखौँ भनेको भाँडा झम्मै आएर हात थापिदियो, सबै जुठो भएन। फेरि फेरि बाख्रा ल्याएर आएको मैले।
अनि पानी धारामा हात नथापे कहाँ गएर थाप्छ नि?
यस्तो यहाँ
मान्छेले के खानपान धारो हुन्थ्यो?
तँलाई थाहा छैन, उनको छोको पानी चल्दैन, खाने खान्टी चल्दैन।
अब मान्छेले छोएको पानी नचल्ने भए केले छोएको पानी चल्छ त बा?
होइन किन ठुल्ठुलो स्वर गरेर कराउनु भा?
तेरो बाउलाई भूत चढिरहेको के के भने जातपातको कुरा गरेर यहाँ पानी नचल्ने जात रे, कुन हो पानी चल्ने कुन पानी नचल्ने?
यत्रो दिनसम्म मैले राम्रै गरेर राख्ने, त्यही भएर मैले अघि शङ्का लागेको थिएँ, मेरो आँख चलिरहेको थियो। तिमीहरू कस्तो छ जात जातहरू चिन्नु पऱ्यो क्या, त्यहाँको छिमेकी कस्तो छ के छ
अनि जातमा चाहिँ के फरक हुन्छ तिनीहरूको? के हुन्छ बा हामीभन्दा के फरक हुन्छ त्यस तिनीहरू
सबै फरक हुन्छ नि। त्यस्तो हुन्छ नि, उनीहरू कस्तो लगाइ खाए कस्तो खान्छन्
के फरक हुन्छ?
ए के नाना थरी कुरा गरेर कराइरहेको भनेको?
तिमीहरूलाई केही थाहा छैन। तिमीहरू बुझ्नु छैन, सुन्नु छैन, केही छैन,
तपाईँलाई भोलि ती मान्छे चाहिँदैनन्?
कोही पनि चाहिँदैन नि। तिनीहरू किन चाहिन्छ त तिनीहरू?
मान्छे मान्छेलाई नचाहिए के बाख्रालाई वस्तुलाई चाहिन्छ?
चाहिन्न तिनीहरू नचाहियो नि त स्वास्थ्य तिनीहरू त्यहाँ देखाइदिने हो।
तपाईँलाई त्यस्तै लाग्छ भने त्यस्तै कुरा गरेर बस्नुहोस्। भोलि कुनै बेला मान्छे हो काम लाग्न सक्छ।
त्यस्तो कुरा गरेर हुन्छ, तिनीहरू कोही पनि काम लाग्दैन हामीलाई।
बुढो मान्छे भएर झन् सिकाउनु पर्ने सम्झाउनु पर्ने मान्छे यो युगमा आएर पनि खालि त्यस्तै कुरा गरेछ। यस्ता कुरा सुनेर बस्नु छैन मलाई।
ए मैले के हो नि फोन गरेर गइरहन्छ कहाँ त्यो
होइन, कति गरेर चुप लगाएर बस्नु न, त्यस्तो भए पनि जे हुनु भइहाल्यो त।
करण बरिकारी पानीहरू सधैँभरि पानी लिनु जाने मान्छे त्यो सधैँभरितिरको शाखा सन्तान त त्यही आउँदो रहेछ धारामा।
अनि
सबै आउँछ नि त भन्थ्यो, कति नै आउँदो रहेछ, त्यसो छोरी आउँदो रहेछ, त्यो आमा आउँदो रहेछ। अहिले मलाई त केही मान सम्मान कुनै गरेर सबै आएर अगाडि आएर पानीमाथि हात हाल्यो।
तुलसी नानी बाहिर आइज त।
हजुर आमा। किन के भयो आमा, किन जोक्राउनु भएको?
के हुनु नानी, जात र भातले गर्दाखेरि पानी पनि पिउन नपाउने भइसक्यो। अब
ल पानी पनि पिउन नपाउनु रे अब हामीले।
त्यहाँ धारामा पानी खान गएको, त्यसको छोरालाई मात्र सम्झेर आएको। पण्डित बा पनि त्यही धारामा रहेछ पानी पिउन गएको त। नराम्रोसँग गाली गर्नुभयो आज, मलाई साह्रै चित्त दुख्यो।
होइन के भएको हो त्यो पण्डित बानी? आजभोलिको यस्तो जमानामा पनि जात्रा भातको कुरा गर्ने।
अब के हुनु नि, अब पहिलाकै जमाना फेरि अपनाए जस्तो छ नि पण्डित बाले, साह्रै हेला गर्नुभयो।
होइन त्यो पण्डित बालाई मर्दा पर्दा हामी चाहिँदैन कि के हो?
खै उहाँलाई चाहिँ चाहिँदैन जस्तो लागिसक्यो। अब हामीले सिलाएको कपडाहरू चाहिँ लाउन हुने होइन, अब हामीले छोएको पानी चाहिँ खान नहुने।
हो नि।
त्यसको छोरासँग चाहिँ अलिक टाढै बस है नानी।
होइन के भएको बुढा हो त्यो? यस्तो जातभात छुट्याउनेले पनि के पूजा गर्छन् र?
खै भगवानको पूजा गर्छन् कि मान्छेको पूजा गर्छन्, अहिलेसम्म त मैले केही बुझ्न सकेको छैन त्यो गोठे बा।
यस्तो जातभात छुट्याउनेले त पूजा नगरे पनि त हुन्थ्यो नि। पानी नचल्ने रे के नचल्ने रे, भाँडाकुँडा लुगा चाहिँ चल्ने, पानी चाहिँ किन नचल्ने नि? हे के भएको हो त्यो गोठे बुढा नि? हामीले गराएको भाँडा कुँडा कपडा चाहिँ लाउनु हुने, अनि पानी चाहिँ नचल्ने रे।
त चुप लाग्न नानी, झन् मैले यस्तो विधि सम्झाइरहेको छु।
हे म मान्दिनँ आमा यस्तो कुरा।
कस्तो तालको बच्चा होला, ल फन्केर हिँडे। ए कहाँ गएको होला त्यो केटी? साह्रै दुःख दिने भयो। छोराछोरी पाएर पनि काम छैन, छोराछोरीमा मन ढुङ्गामाथि, आमाको मन छोराछोरी माथि भनेको यही हो। केही गलत कुराहरू गर्ने हो कि पण्डित बाले आएर मार्ने भयो मलाई त्यस्तो गर्यो भने त। हुन पनि हो नि छोरीले भनेको कुरा, जात्रा भातको कुरा त अहिले त्यो नै छैन नि। यसरी गरेर कसरी हुन्छ? त्यो पण्डित बाले नै खालि गाली मात्रै गर्नुहुन्छ। पानी खान जाँदाखेरि नखाऊ भन्नुहुन्छ। त्यसरी पनि हुन्छ त? एउटै गाउँठाउँमा बसेपछि पानी खाने पनि अधिकार छैन र हाम्रो।
एक्कासी बोलायो। हुन त मैले नि फोन गर्ने सोचमै थिएँ तिमीसँग।
घरमा कस्तो टेन्सन भइरह, बिचरा आमा टेन्सनमा हुनुहुन्छ।
किन के भएर?
के हुनु नि तपाईँको बुवाले पानी धारामा जाँदा के के भन्नुभएछ, अनि हामीले छोको चल्दैन रे या हो भन्नुभएछ।
अरे अचम्म छ है जिन्दगी। होइन आखिर के छ यार मान्छेमा फरक? हाम्रो बुवाले किन कुरो बुझ्नुहुन्न, म आफै अचम्ममा छु।
बिचरा आमाले त हामीलाई अब गाउँबाट निकालिदिन्छ भनेर अब हाम्रो त बस्ने ठेगान पनि छैन।
मलाई पनि भेटेर भन्दै हुनुहुन्थ्यो, बाबु छोरीबाट अलग्गिएर बस्नु होला। तर मैले भने कि त्यस्तो होइन आन्टी, टेन्सन नलिनु, पिर नलिनु, चिन्ता नगर्नु भनेर मैले सान्त्वना त दिएको थिएँ। फेरि त्यस पछाडि धारामा भेट्नु भएछ, मलाई घरमा आएर उल्टो तैँले गर्दा यहाँ मेरो ज्यान सिरिङ सिरिङ भयो, नहुने नहुने नचाहिँदा नचाहिँदा कुराहरू गर्दै हुनुहुन्थ्यो।
होइन के भएको तपाईँको बालाई चाहिँ?
त्यो कुरो मलाई किन सोध्छौ? म भएको होइन, बुवा भए, अब बुढो मान्छे हो। एउटा उखान त थाहा छ नि तिमीलाई, गोरु बुढो भएपछि भिर खोज्छ, मान्छे बुढो भएपछि निउ खोज्छ भन्थ्यो नि, हो रहेछ कि? खालि जातपातको कुरा मलाई अचम्म लागिरहेको छ। एक दुई दिन भयो खालि जातपात जातपात जातपात। सायद तिमीहरू म बोलेको थाहा पाएर हो या त केही भएर थाहा पाएर हो, म अचम्म लाग्यो।
अब यस्तै हो भने हामी नभेट्ने त होला नि।
त्यस्तो सानो कुराले डराउने जस्तो लाग्यो।
सानो कुरा होइन नि त, धेरै ठुलो भइसक्यो नि त।
त्यो सानो कुरा हो मेरो लागि त, सिम्पल हो, छोडिदेऊ। मान्छे जति मान्छेले नि जे कुरामा गर्दिनँ भनेर बस्छ नि, त्यो कुरा अवश्य गर्नु नै पर्छ, किनकि आफू केही बन्नको लागि केही गुमाउनै पर्छ।
तपाईँको लागि पो सिम्पल हो। हुन पनि हो है, म कस्तो अबुझ छु कि। हुन त त्यो जातभातमा के नै लेखेको छ र? मान्छेहरू त्यसै पानी नचल्ने रे, यसले छोको खान नआउने रे, किन त्यस्तो गर्छन् होला?
समाज हो, रीतिरिवाज हो, के गर्छौ हेर। नेपालीहरूमा यस्तै सोचले त अगाडि बढ्न सकिरहेको छैन। गाउँघरमा यस्तै चलन छ। अझ अहिलेका पुस्ता त धेरै चेन्ज भइसक्यो, पहिलाका पुस्ताहरू अझै खोतल्नुपर्छ, योभन्दा धेरै भेट्छौ तिमीहरू। यो त तिमीले धेरै चेन्ज हुँदा पनि हाम्रो बुवाहरू अझै अबुझ हुनुहुन्छ।
कस्तो कस्तो मान्छे हुन्छ हौ समाजमा। आखिर मर्ने बेलामा त समाज त हो नि चाहिने।
अचम्म छ यो
त्यही त, हुन त अहिले हामीमा परेर पो हामीलाई थाहा भयो, नत्र त कतिजनाको यस्तै त भएको होला है।
मान्छे मान्छेमा नि किन यस्तो हुन्छ कि? हाम्रो बुवा मात्र होइन नि, कयौँ ठाउँमा त्यस्तै होला जस्तो लाग्छ कि। समय परिवर्तन हुन्छ, मान्छे किन परिवर्तन हुन्न? सोच किन परिवर्तन हुन्न कि?
खै के भयो?
युग परिवर्तन भएर आइसक्यो, तर मान्छेहरूको सोच, मान्छेहरू किन परिवर्तन हुँदैन होला? अचम्म लाग्छ मलाई। मन्दिरमा पनि छुइन्छ होला है, भगवान् पनि त छुइनु पर्ने हो। आखिर सबैले एउटै भगवान् पुज्छन् त।
त्यही त, भगवान् पुज्ने एउटै हो, पानी खाने धारो पनि एउटै हो, एउटै मूलको पानी आउँछ। अब त्यसमै छोइने भन्ने पनि हुन्छ।
अचम्म लाग्छ कि समाज देख्दा पनि, समाज देख्दा पनि अचम्म लाग्छ। हुन त छोडिदेऊ, हामीलाई मात्र होइन समस्या, हाम्रो जिन्दगी काट्ने आफ्नो हामीले हो, अर्काको पछि लागेर के हुनेवाला छ? हो एक हप्ता रिसाउला नि, एक हप्ता रिसाउँदा हामीलाई के फरक पर्छ? टेन्सन नलिकन बस्छ कि म हुँदाहुँदै।